संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णमा दर्शक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग विभिन्न कुराकानीहरू गर्ने गर्छ। समसामयिक विषय, राजनीतिक विषय, साहित्यिक सांस्कृतिक विषय, व्यावसायिक विषय, यावत विषयमा कुराकानी गर्ने गर्दछ। र अहिलेसम्म हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेर्नुभएको छैन भने पक्कै पनि हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन पनि नभुल्नु होला भन्दै आजको बसाइमा हामी सगरमाथा विशेष कुराकानीमा चाहिँ रहेका छौँ र चाहिँ हामीसँग एकजना एकदमै युवा जुझारु समाजसेवी, त्यसै गरी व्यावसायिक व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र सर्वप्रथम म आजका अतिथि हेमन राईज्यूलाई चाहिँ हाम्रो सगरमाथा अनलाइन टेलिभिजनको सगरमाथा विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद। यो तपाईँको सगरमाथा अनलाइन टेलिभिजनमा मलाई आज निम्त्याउनु भयो अनि यो बोल्ने अवसर दिनुभएकोमा यो सम्पूर्ण सगरमाथा टेलिभिजन अनि तपाईँ प्रस्तोता र हाम्रो क्यामेराम्यानलाई पनि विशेष गरी म धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भनौँ न। अहिले त के गर्ने होइन, अब मेन्टल्ली अब केही स्ट्रेस भए पनि सिचुएसन नै त्यस्तै छ होइन। अब सामान्यतया अरू कुरा चाहिँ एकदम ठिकै छ भन्नु पर्ला।
दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ?
अहिलेको परिस्थितिमा हेर्ने हो भने, व्यावसायिक रूपबाट हेर्ने हो भने एकदमै तनावको स्थिति छ। तर सबैलाई यसो हेर्दाखेरि चाहिँ अब अहिले यो कोभिडको परिस्थितिमा होइन, कोभिड चाहिँ संसारभरि फैलिराखेको अनि यसले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ आक्रान्त बनाइरहेको स्थितिमा त्यो कुराबाट चाहिँ अलिकति अछुतो रहँदाखेरि चाहिँ अथवा भनौँ दुख बिमारको हिसाबले चाहिँ फ्यामिलीमा केही सन्चो सुविस्ता भएको हिसाबले चाहिँ ठिकै छ भन्नु पर्ला।
पक्कै पनि आज संसार चाहिँ एउटा चाहिँ विश्वव्यापी महामारीको चाहिँ चपेटामा परेको छ। तथापि आजसम्म नेपालमा त्यत्रो धेरै क्षति त हुन सकेको भएको छैन र पनि सामान्यतया व्यवसायहरूमा चाहिँ अब चाहिँ अलिकति भनौँ धक्का लागेको नै छ।
हजुर,
पक्कै पनि यहाँ आफैमा एकदमै ऊर्जाशील, एकदम व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ। हिजोको दिनमा चाहिँ मिडियाकर्मी पनि हुनुहुन्थ्यो होइन, अहिले मिडियातिर अलिक कम हो कि जस्तो देखिएको छ, तथापि फेरि पनि मिडियामा काहीँ न काहीँ जोडिनु भएकै छ पक्कै पनि।
हो, हजुर, हो हो हो।
र त्योभन्दा पनि यहाँ चाहिँ एउटा व्यवसायमा हुनुहुन्छ र यहाँको चाहिँ यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो र तपाईँको यो चाहिँ व्यवसायले खास गरी यो जुन तपाईँको यो सेन्टर छ यसले चाहिँ के कस्ता कामहरू गर्छ त्यसको बारेमा छोटकरीमा चाहिँ बताइदिनु न।
धन्यवाद तपाईँलाई। म चाहिँ अहिले व्यावसायिक रूपमा चाहिँ यो मियो एजुकेसनल कन्सल्टेन्सी प्राइभेट लिमिटेड जुन चाहिँ धरान 10 पुतली लाइनमा छ, यो यसको चाहिँ म फाउन्डर डिरेक्टर हो। यो चाहिँ मैले 2017बाटै स्टार्ट चाहिँ गरेँ, तर बिचमा चाहिँ केही ग्याप भयो अथवा भनौँ कन्टिन्यू गर्न सकिएन र त्योभन्दा पछाडि चाहिँ तपाईँको सामान्यतया अगाडि बढाउने क्रममा चाहिँ जब अब केही राम्रो गरौँ भन्दा भन्दै पनि बिचमा चाहिँ यो अलिकति कोभिडको कारणले गर्दाखेरि केही 2019देखि त अलिकति अब गाह्रै छ। भन्नुपर्दा मेनली यो चाहिँ अब एजुकेसनल कन्सल्टेन्सी भएको हुनाले जो चाहिँ नेपालीहरू विभिन्न देशमा गएर चाहिँ उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, जस्तै अब कतिपय अमेरिका जानुहुन्छ, कतिपय क्यानाडा जानुहुन्छ, अस्ट्रेलिया, जापान, युके होइन, यो कन्ट्रीहरूमा जो चाहिँ अब हायर एजुकेसनको लागि जान चाहनुहुन्छ, मेनली उहाँहरूलाई चाहिँ अब सहयोग पुगोस् भन्ने हेतुले खोलिएको संस्था हो। र त्यो सँगसँगै अब उहाँहरू जाँदाखेरि चाहिँ अब के कस्ता क्राइटेरियाहरू हुन्छन् र के कस्तो डकुमेन्टहरूको उहाँलाई चाहिँ आवश्यकता पर्छ, त्यो आदि सम्पूर्ण विषयमा चाहिँ एकदमै राम्रो परामर्श दिने हिसाबले चाहिँ खोलिएको संस्था। र त्यसमा पनि अब जाँदाखेरि तयारी गर्नुपर्ने जस्तै भाषाको कक्षाहरू भयो, जस्तै जापान जाँदाखेरि चाहिँ जापानिज भाषाको चाहिँ कक्षा उहाँहरूले लिनुपर्छ, अनि जापानिज भाषाको चाहिँ एउटा विभिन्न खालको लेभलको छ, अहिले चाहिँ लेभलहरू छन्।
अच्छा, हजुर,
अहिले जापानिज स्कुलहरूले पनि अब एउटा लेभल खोज्छन्, त्यो लेभलको तयारी कक्षादेखि लिएर जस्तै अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू जस्तै अमेरिका, क्यानाडा, युके होइन, अस्ट्रेलिया, यो कन्ट्रीमा जाने स्टुडेन्टहरूको लागि चाहिँ IELTS भन्छ, इङ्ग्लिसको अब भाषा तयारी कक्षा, अनि अथवा टोफल होइन, टोफलको भाषा तयारी कक्षा पनि हामीले यसै सेन्टरमा गर्छौँ।
अहिलेसम्म चाहिँ यहाँहरूले चाहिँ विशेष गरी परामर्शसँगै उहाँहरूलाई त्यो अथवा चाहिँ सम्बन्धित मुलुकमा चाहिँ त्यहाँसम्म पुग्नको लागि, त्यो गन्तव्यसम्म पुग्नको लागि चाहिँ यहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, खास गरेर परामर्शसहित।
तयारी कक्षा पनि गरेर। हजुर, अब यस्तो छ, हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि त्यो ठाउँमा पुगेर पनि अथवा भनौँ त्यो ठाउँको विषयमा अगाडि नै उहाँहरूलाई अग्रिम जानकारी दिने, कस्तो खालको जबहरू पाउन सकिन्छ, त्यसको लागि चाहिँ हामीले के तयारी गर्नुपर्छ, त्यो विषयमा पनि विस्तृत जानकारी उहाँहरूलाई दिइन्छ र विस्तृत तयारी पनि गरिन्छ। कस्तो छ भन्दाखेरि कतिपय कन्सल्टेन्सीहरूले चाहिँ के गरिराख्नु भएको हुन्छ भन्दाखेरि चाहिँ प्रोसेसिङ चाहिँ गरिदिने, उहाँहरू त्यो ठाउँसम्म चाहिँ पुग्नु चाहिँ हुन्छ, तर त्यो ठाउँको बारेमा उहाँहरू एकदमै अनभिज्ञ भएको हुनाले अथवा अनभिज्ञ हुनुभयो भनेदेखि चाहिँ त्यहाँनिर कस्तो खालको जब पाउँछ, के विषयमा हामीले तयारी गऱ्यो भने हामीले राम्रो जब पाउँछ भन्ने जानकारी नहुँदा उहाँहरू त्यहाँ पुगिसकेपछि अलमलमा पर्नुभएको अनि एक खालको झन्डै झन्डै बिचल्ली हुने खालको स्थिति पनि देखा पर्छ क्या, कन्फ्युजन हुन्छ। तर त्यो कन्फ्युजन नहोस् भनेर हामीले चाहिँ यहाँ के गर्छौँ भन्दा त्योभन्दा अगाडि नै जब उहाँहरूको चाहिँ अब यहाँ प्रोसेसिङ हुँदै गर्छ त्यो बेला नै उहाँहरूले चाहिँ कस्तो खालको जबहरू चाहिँ चाँडो पाउन सक्नुहुन्छ, त्यसको लागि उहाँहरूले कस्तो खालको स्किलहरू अगाडि डेभलप गर्नुभयो भने उहाँलाई त्यो ठाउँमा जब पाउन सजिलो हुन्छ देखि लिएर त्यहाँको चाहिँ भौगोलिक वस्तुस्थिति अथवा भनौँ त्यहाँनिर चाहिँ अब हुन्छ नि अब ट्रान्सपोर्टेसन फेसिलिटिज के छ, हाम्रोभन्दा त फरक छ नि त विदेशहरू। त्यसो भएको हुनाले हामीले त्यो विषयमा पनि विस्तृत जानकारी चाहिँ उहाँहरूलाई दिन्छौँ, जसले गर्दा उहाँहरू त्यो देशमा गइसकिसके पछाडि पनि उहाँहरूको कलेज अथवा युनिभर्सिटी साथसाथै उहाँहरूको चाहिँ त्यहाँको डे टु डे लाइफ पनि एकदमै इजी भएको चाहिँ हामीले पाएका छौँ।
एकदमै यहाँहरूले चाहिँ सम्बन्धित मुलुकमा चाहिँ गइसके पछाडि पनि अथवा चाहिँ त्यो मुलुकमा जानुभन्दा अगाडि पनि एकदमै पूर्ण रूपमा तयारी गरेर पठाउनुहुन्छ।
हजुर, पूर्ण रूपमा तयारी र त्योभन्दा पछाडि चाहिँ अब उहाँहरूलाई केही समस्या भइपरि आएको खण्डमा होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको समस्या छ त्यो उहाँहरूको समस्यालाई एड्रेस गर्नको लागि पनि उहाँ गइसक्नु भए पछाडि पनि हामी एकदमै किप इन टच भनौँ न होइन, अब एकदमै सम्पर्कमा रहेर उहाँहरूको समस्या समाधान गर्नको लागि हामी चाहिँ एकदम तदारुकताका साथमा लाग्छौँ भनौँ न।
पक्कै पनि यस इन्स्टिच्युटले चाहिँ नयाँ पुराना जो चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै परामर्श दिने, उहाँहरूलाई चाहिँ त्यो सम्बन्धित मुलुकमा चाहिँ गरिने त्यहाँ कामदेखि लिएर सम्बन्धित मुलुकको भाषादेखि लिएर सम्बन्धित मुलुकको चाहिँ नियम कानुनहरू समेतको विषयमा चाहिँ जानकारी गराउनु हुनेछ। यो चाहिँ विशेष गरी विद्यार्थीहरूको लागि एकदमै खुसीको कुरा छ। पक्कै पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा उहाँको सम्पर्क नम्बर पनि अवश्य राख्नेछौँ। र यहाँ चाहिँ एउटा सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ भन्ने चाहिँ जानकारी आयो।
हजुर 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 हजुर
र चाहिँ खास गरेर किराँत पुमा राई तुप्खा बाङ खाला संस्थाको चाहिँ यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सुनसरी जिल्लाको।
हजुर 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 हजुर।
र चाहिँ खास गरी यो तपाईँहरूको चाहिँ यो संस्थाको चाहिँ उद्देश्य र संस्थाले गर्ने कार्यहरू चाहिँ के होला?
यो चाहिँ कस्तो छ भन्दाखेरि अब पछिल्लो समयमा हामी पुमा भाषीहरू एकदमै कम, हामी चाहिँ वास्तवमा चाहिँ यो खोटाङ जिल्लाको दक्षिणी भेग अनि सुनसरी जिल्ला के भन्छ उदयपुर जिल्लाको चाहिँ उत्तरी भेग, यो दुधकोसीको वारिपारी बसोबास गर्ने हामी जातिहरू जनसङ्ख्याको हिसाबले एकदमै कम। हामी चाहिँ अब लगभग लगभग 10-12 हजारको हाराहारीमा छौँ होला भनेर हामीले क्लेम गरिराखेको, तर यो 2068 सालको जनगणनालाई चाहिँ आधार मान्ने हो भने चाहिँ हामी लगभग लगभग 7-8 हजार मात्रै भएको स्थिति। अनि यसमा चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ पछिल्लो समयमा यो ग्लोबलाइजेसन अनि बसाइँ सर्ने क्रम होइन, अहिले हामी त विभिन्न देशहरूमा पनि छौँ, विभिन्न ठाउँहरूमा छरिएर रहेका छौँ। यो छरिएर जाँदाखेरि चाहिँ के हुने रहेछ समस्या भन्दाखेरि मुख्य कुरा चाहिँ हाम्रो भाषै लोप हुने स्थितिमा पुग्यो। अहिले हाम्रो भाषा बोल्नेहरू भनेको हामीभन्दा पछिल्लो जेनेरेसनहरूले हाम्रो भाषा लगभग लगभग बोल्नुहुन्न। त्यसले गर्दा चाहिँ के असर पर्यो भन्दाखेरि चाहिँ हामीले गर्ने जति पनि हाम्रो धार्मिक क्रियाकलापहरू छ हाम्रो जातिले गर्ने, त्यसमा त अब हामीले हाम्रो भाषा प्रयोग नगरी हुँदैन। भोलि चाहिँ त्यो कुरा पनि एक खालको चाहिँ धरापमा पर्ने स्थिति देखियो। त्यही भएर हामीले चाहिँ यो हाम्रो किराँत पुमा राईहरूको पनि भाषा, धर्म, संस्कार र संस्कृतिहरूलाई बचाउनुपर्छ र बचाउने मात्र होइन, यसलाई चाहिँ आगामी अथवा भनौँ आउने पुस्ताहरूमा एउटा पुस्ता हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ हामीले स्थापना गरेको यो संस्था। हामी सुनसरीमा चाहिँ 2062 सालदेखि नै यो संस्था स्थापना गरेर यसमा चाहिँ निरन्तर लागिरहेछौँ। हाम्रो सुनसरीमा पनि अहिले निकै हुनुहुन्छ। हामीले चाहिँ सबैलाई चाहिँ समेटेर यो भाषा, संस्कार, संस्कृतिको कुराहरू चाहिँ उहाँहरूसँग सेयर गरेर अथवा भनौँ केही कुरा जुन कुरा हामीले पहिला गर्थ्यौँ त्यो त्यस्तै ठ्याक्कै अहिले छैन क्या। त्यही भएर त्यसमा पनि पहिला हाम्रो के थियो त्यो कुरालाई चाहिँ हामीले कसरी अझै त्यो ओरिजिनल्ली अथवा भनौँ जस्ताको तस्तै चाहिँ पुस्तान्तरण गर्न सकिन्छ भन्ने विषयलाई मुख्य ध्यान दिएर चाहिँ पहिलाको कुराहरूलाई खोज्ने, अनुसन्धान गर्ने र त्यो कुरालाई बचाइराख्दै त्यसलाई चाहिँ अब आगामी पुस्तासम्म हस्तान्तरण गर्नको लागि भनेर मुख्य उद्देश्यसहित स्थापना गरिएको संस्था। तर पछिल्लो समयमा अलिकति हामीले हाम्रो समुदायलाई चाहिँ परेको पीडाहरू, दुःख कष्टहरू, जस्तै कतिपय बिरामी हुनुहुन्छ, सबै त एकै नासको भइँदैन, कतिपय एकदमै सम्पन्न पनि हुनुहुन्छ हाम्रै कम्युनिटीमा पनि, कतिपय एकदमै विपन्न पनि हुनुहुन्छ क्या, जसलाई चाहिँ कुनै पनि रोग, सामान्य रोग लाग्यो अपरेसन गर्नु पर्यो भने पनि उहाँहरूसँग खर्चको अभाव हुने होइन। जस्तै अब हामी त बिपिकेएचएस नजिकै छ, म्याक्सिमम् हाम्रो ठाउँको मान्छेहरू पनि अब उपचारको लागि आउनुहुन्छ। कतिपय उहाँहरूलाई थाहै हुँदैन क्या बिपिकेएचएस भनेको त हराउनुहुन्छ क्या उहाँहरूलाई है, हराउनुहुन्छ, कहाँ के गर्ने कहाँ के गर्ने त्यो थाहै हुँदैन क्या। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा हाम्रो सिस्टम कस्तो छ भन्दाखेरि तपाईँको कुनै पनि ट्रिटमेन्ट गर्नु पर्यो, हामीले अगाडि नै चाहिँ पैसा डिपोजिट गरेन भने हाम्रो बिरामीले उपचार पाउँदैन होइन। त्यो पैसाको कारणले सामान्यभन्दा सामान्य बिरामी पनि अब तलमाथि हुने सम्भावना पनि छ क्या। त्यो स्थितिको सिर्जना पनि हाम्रो देशमा छ, यो तपाईँ हामीले देखेकै कुरा हो। त्यसमा चाहिँ हामीले हाम्रो कम्युनिटीमा अहिले चाहिँ हामीले मेनली हाम्रो कम्युनिटी मात्रै फोकस गरिरहेछौँ। हाम्रो कम्युनिटीबाट कोही त्यस्तो बिरामीहरू आउनुभयो जो चाहिँ आर्थिक अभावमा हुनुहुन्छ अथवा भनौँ सामान्यभन्दा सामान्य बिरामी हुनुहुन्छ, तर सामान्य आर्थिक अभावले चाहिँ उहाँको उपचार भइराख्न सकेको छैन भनेदेखि उहाँहरूलाई पनि हाम्रो संस्थागत तर्फबाट कसरी सहयोग गर्न सकिन्छ आर्थिक रूपमा होइन, अथवा पर्सनल्ली हामी चाहिँ पदाधिकारीहरू गएर चाहिँ त्यहाँ गएर डक्टरहरूसँग कन्सल्ट गर्नेदेखि लिएर बिरामीको अवस्था बुझ्ने अनि उसलाई के कुराको चाहिँ अब अभाव देखिन्छ त्यो कुरा चाहिँ हामीले संस्थागत रूपमा कसरी परिपूर्ति गर्न सकिन्छ अथवा कुन लेभलसम्म कुन हदसम्म हामीले उहाँलाई चाहिँ साथ दिन सकिन्छ भन्ने कुरा हामीले गरिरहेछौँ क्या।
समग्रमा भन्नुपर्दा चाहिँ आफ्नो चाहिँ एउटा भाषा संस्कार संस्कृतिको उत्थानसँगै पुस्ता हस्तान्तरणसँगै आर्थिक सामाजिक सबै किसिमका चाहिँ आफ्नो चाहिँ भनौँ यो चाहिँ एउटा समुदायलाई चाहिँ योगदान गर्नुभएको छ।
एकदम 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 हजुर हजुर। मुख्य कुरा चाहिँ अब त्यही हो, हाम्रो भाषा संस्कार संस्कृतिहरूको जगेर्ना गर्दै त्यसलाई पुस्तान्तरण गर्ने, साथसाथै हाम्रो समुदायमा केही त्यस्तो अप्रिय घटनाहरू घट्यो अथवा भनौँ कसैलाई कुनै खालको समस्या पऱ्यो भने त्यो समस्या अनुसार चाहिँ हामीले हाम्रो संस्थागत तर्फबाट हामीले उहाँहरूलाई कसरी चाहिँ साथ दिन सक्छौँ त भन्ने कुरालाई चाहिँ हामीले अहिले मुख्य प्राथमिकतामा राखेर हामीले काम गरिरहेछौँ।
निकै राम्रो चाहिँ उद्देश्यका साथले यहाँहरू चाहिँ आफ्नो संस्था सञ्चालन गरिरहनु भएको छ। हाम्रो तर्फबाट पनि हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा यहाँहरूले चाहिँ अझ यसलाई चाहिँ सुनसरी जिल्ला मात्रै नभएर चाहिँ यो चाहिँ विशेष गरी प्रदेश 1 नम्बर एकभरि चाहिँ छरिएर रहेका चाहिँ आफ्नो समुदायहरूलाई चाहिँ समेट्न सक्नुभएको होस्, यो हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा चाहिँ हाम्रो चाहिँ केही युवा साथीहरूले, युवा जोस जाँगर भएका चाहिँ भनौँ न सङ्गीत प्रेमी साथीहरूले चाहिँ खास गरेर मेरो देश शीर्षकको चाहिँ एउटा चाहिँ म्युजिक भिडियो गीतसहित एउटा म्युजिक भिडियो बन्दैछ र चाहिँ त्यस गीत चाहिँ हाम्रो चाहिँ विनोद रसाइली जुरेलीले शब्द सिर्जना गर्नुभएको छ र सङ्गीत लिम्बूले गाउनुभएको छ, विकास राईले चाहिँ सङ्गीत संयोजन गर्दै हुनुहुन्छ।
हजुर।
यो गीत चाहिँ अब निकट भविष्यमै चाहिँ आउँदैछ। तसर्थ राष्ट्रिय गीत कस्तो बन्नुपर्छ, कस्तो बनाउँदा उपयुक्त हुन्छ होला, त्यस विषयमा छोटो चाहिँ यहाँहरूले चाहिँ सुझाव सल्लाह प्रतिक्रिया राखिदिनु न।
जुन तपाईँको यो राष्ट्रिय गीत बनाउने कुरा अथवा बन्दै गरेको कुराले चाहिँ म एकदमै भित्रैबाट हर्षले गदगद भएको छु होइन। यस्तो बनिनुपर्छ र विशेष गरी अहिलेको समयमा यो पछिल्लो समयमा राष्ट्रप्रति समर्पित गरेर त्यति गीतहरू बनेको पाइँदैन। त्यसले गर्दा जुन यो राष्ट्रिय गीत बन्ने र बनाउने कुरा छ त्यो आफैमा एउटा एकदमै राम्रो त छँदैछ। अब यसमा चाहिँ केही सल्लाह सुझाव दिनु पर्यो भन्नुभएको हुनाले चाहिँ अब खासै यो विषयमा चाहिँ त्यस्तो ज्ञाता चाहिँ म होइन, मैले सल्लाह सुझाव त्यस्तो राम्रो राम्रो दिन्छु होला भन्ने जस्तो पनि लाग्दैन। तैपनि मलाई लाग्ने अथवा मलाई खड्किने कुरा चाहिँ के हो भन्दाखेरि यो पछिल्लो समयमा हाम्रो नेपालमा चाहिँ नि हाम्रो देशका युवाहरू जो चाहिँ एकदमै ऊर्जाशील युवाहरू, तपाईँकै शब्दमा होइन, हामी जति पनि ऊर्जाशील युवाहरू छौँ नि, हामी चाहिँ दिनानुदिन चाहिँ नि अब विदेशिनुपर्ने बाध्यता सिर्जना भएको छ क्या। अनि एउटा कुरा यो विदेशिने पक्षले चाहिँ हाम्रो राज्यलाई दोष दिइराखेको अवस्था एउटा, र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी आफै पनि अरूलाई दोष दिएर पन्छिरहेछौँ कि भन्ने कुरा पनि क्या। किन भन्दा हामीले गर्न चाह्यो भनेदेखि त हाम्रो देशमै पनि धेरै कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ क्या। त्यही भएर हामीले हाम्रै देशमा केही गर्नको लागि उत्प्रेरणा दिने खालको शब्दहरू अथवा भनौँ हाम्रै देशमा केही गर्नुपर्छ है, हाम्रो देशको लागि पनि केही गर्नुपर्छ है भन्ने खालको भावनाले ओतप्रोत गीतहरू आयो भने अथवा भनौँ त्यस्तो कुराहरूलाई तपाईँले समेट्नु भयो भने अझै राम्रो हुन्छ होला। हुन त विदेश जाने नेपालीहरूले पनि आफ्नो देशलाई चटक्कै बिर्सिनु भएको भन्ने चाहिँ होइन, तर त्यो ऊर्जा चाहिँ हामीले आफ्नै देशमा खर्चन सक्यौँ भनेदेखि हाम्रो देशमा केही राम्रो हुन्छ अथवा हामीले पनि हाम्रो देशलाई केही राम्रो बनाउन सक्छौँ कि भन्ने पनि हुन्छ। त्यसो भनिरहँदा अलिकति मेरो व्यावसायिक हिसाबले अझ मैले बोल्दै गरेको कुरा चाहिँ अलिकति बाझिने हो कि जस्तो पनि देखिन्छ। तर मैले के भन्छु भन्दाखेरि चाहिँ कतिपय हाम्रोबाट जाने विद्यार्थीहरूलाई चाहिँ म सबैलाई कि यो कुरा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ ठिक छ, तिमी पढ्नको लागि जाने हो, सर्टन टाइम तिमी चाहिँ एजुकेसन गेन गरेपछि तिमीले त्यहाँ सेटल हुने होइन, तिमी चाहिँ नेपाल फर्क र नेपालमै केही गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्छु है उहाँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू पनि नेपालमै केही गर्नुपर्ने अनि हुन्छ नि, पढिसके पछाडि मैले जानेको, मैले आर्जन गरेको शिक्षा चाहिँ नेपालमै युटिलाइज गर्छु, जुन सिप मैले विदेशमा सिक्छु त्यो चाहिँ म नेपालमै आएर केही गर्छु भनेर वचन दिएर जानुहुन्छ स्टुडेन्टहरू। त्यो देख्दा चाहिँ खुसी लाग्छ। अनि तपाईँहरूको गीतमा पनि त्यो भावना समेटिने खालको अथवा भनौँ त्यस्तो खालको दृश्यहरू राख्नुभयो जसले चाहिँ नेपालमै पनि केही गर्दा हुन्छ है, हाम्रै देशलाई चाहिँ हामीले राम्रो बनाउनु पर्छ है भन्ने खालको त्यो भिडियोमा पनि दृश्यहरू राख्नुभयो भनेदेखि चाहिँ मेरो विचारमा राम्रो हुन्छ होला भन्ने लाग्छ।
एकदमै सुझाव सल्लाह प्रतिक्रियाको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यमा छौँ र व्यस्तताको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो र आफ्ना चाहिँ आफ्नो इन्स्टिच्युटको बारेमा, त्यसै गरी चाहिँ आफ्नो सामाजिक संस्थाको विषयमा पनि कुराकानी गरिदिनु भयो। यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै क्यामेरामा विनोद रसाइली जुरेलीका साथ आजका विशेष अतिथि गेस्ट हेमन राईसँगै म प्रस्तोता नरेश विश्वकर्मा क्षितिज पनि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
ओके, धन्यवाद। हस्, नमस्ते।